बच्चालाई लिएर आज मैले जो ल साथीहरू लेदो लेदो। कोही कोही त भूकम्प आएको हल्लिँदो रहेछ त है। सो हेलो अनि गुड मर्निङ गाइस, सबैजनालाई फेरि पनि स्वागत छ निश्चल खतिवडा भ्लग्सको एउटा ब्रान्ड न्यू एपिसोडमा। अहिले पढ्न बज्राचार्य आउँछु, मोटे नि आउँछु भन्दै थियो। अब आज धेरै गफ नहान, केटाहरू आउँछन् अनि पढाइ त हुँदैन, मलाई थाहा छ, पढाइ भएर धेरै हल्ला हुन्छ। आई अङ्ग्रेजीमा मलाई पक्कै पनि थाहा छ। अब केटाहरू आउँछन्, भेटौँला है त। यिनीहरू यहाँ पढ्न आएको अरे, यहाँ छालै छालावाला मासु लिएर छन्। तर छालै छाला आएछ त खासै महँगो परेन होला है।
400 पऱ्यो मलाई, अलिक
दिनु पर्दैन म त।
अँ, त्यो लेख न खातामा।
खातामा लेख।
खातामा लेख न।
लेखेर हुन्छ यार।
यिनीहरू पढ्न, ओ के गरे यो फेरि? यिनीहरू पढ्न आएर साथीहरू हेर्नु होइन, यिनीहरूले मेरो घर तहस नहस गरिदिनु भयो। के रे? तेरो बाजे कुहिन्छ।
यसमा अट्दैन नि त भात त।
हँ?
अट्दैन, सक्दैन।
अनि हामी चार यसै खान्छौँ खै घरमा।
तिमीहरू खाँदैन, हामी चारजना फरक छ नि त।
अनि यसो भात के गरे भने हो, यो पागल हो, यो चाहिँ पाए हो कि के गरेर आयो चाहिँ?
काट्नुलाई निकाल्नु।
बिहान भर्खर किनेको।
यसमा कसम, यति त एक गाँस हो, अनि यति भने 10 गाँस त।
अनि यत्रो कुकरमा पकाएर त पुग्दैन।
अनि पुग्ने क्या अनि?
गोलभेडा चाहिँ लास्ट।
तैँले मैले र तेरो भाइले खाएको भने एक कुकर पुरै तेरो भाइले नपुग्यो हो क्या?
उता उता राख कुकर। ल ल, उता कुकर छ।
गोलभेडा चाहिँ गर्नु भने।
पखाल।
यो ठुलो होइन?
हँ?
ठुलो हो र?
ओ के झारिदियो यसले? उता कालो चाहिँ।
के भयो? यो।
अनि कहाँ ल, यसले कुकरै बिगारिदियो आएर हेर त।
ठिक छ र, के भयो?
के गर्ने त अनि? कुकर भाइ कुकर यति हो अनि कस्तो कुरा आयो तैँले? के मुनियर लिएर मैले त 5 लिटर कुकर।
दुइटामा बसाउनु।
दुइटा गरेर भात खाने?
त्यो इन्डक्सनमा एउटा इन्डक्सनमा जोड्नु मन छ होला र।
यो 5 किलो, 5 किलो अटाउने कुकरै नपुग्ने भनेपछि कुन चाहिँ लेभलको दरिन्दा रहेछ मलाई थाहा पाएर नि तिमीले। सानो भयो नि अब यो। 5 किलो हो त्यो, 5 किलो। तैँले खान सक्छ 1 किलो? यहाँ यो सिटी नै छैन?
सिटी नै छैन अब यसको।
सिटी एउटै लाग्ने होइन साला पाखे गाउँलेहरू।
होइन, कुनै कुनै नराम्रो पनि चल्छ। घाउले।
त्यो उता उता लिएर उता त्यसको लिएर हाल। केटाहरूको रैजी यहाँ हेर्नु साथीहरू होइन, हुँदा हुँदा भातमा हाल्ने पानी धरी।
अनि के ट्याङ्कीको हाल्ने पानी?
होइन नि त, धाराको हाल्ने।
होइन, धाराको फोहोर हुन्छ नि त। प्युरिफायर त्यही भएर ल्याएको होइन, धाराको पानी सफा गरेर त्यहाँ हाल्नु।
अरे कटिङमा चाहिँ हर हमेसा फेरि हाम्रो निश्चल बज्राचार्य सर हुनुहुन्छ। मेरो भ्लगमा जसले पहिले हेर्नु भएको छ, सधैँ कटिङमा चाहिँ उहाँलाई पनि देखाउनुहुन्छ तपाईँहरूले। आज नि उहाँकै छ कटिङ चाहिँ। बज्राचार्यले आफ्नो ड्युटी गरिसक्यो। प्याज, खुर्सानी पनि काटे, खुर्सानी, टमाटरहरू। कस्तो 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 स्याउ?
दामी छ।
यता हाम्रो अर्को महाशयले है मेरो नयाँ नयाँ कराही नै बिगारिदिनु हुँदैछ नि त।
पकाउँदै बिक्री भयो त के खाने ल्यायो त है घरमा?
ओइ! के आइडिया छ है? के हो, ठ्याक्क त पानी उम्लिएन त, मैले हाल्दा हुल्ल भएर हुल्ल हुन्छ पुरै, हुल्ल हुल्ल। ए, तेल त खटाएर रहेछ कि भनेर यसले।
त्यही त हो नि।
आइडिया छ हेर्नु है, हामी तेल खर्च भने एक थोपो पनि गर्दैनौँ है। त्यहाँ बढिआएको तेल यहाँ हालेर राखौँ, यहाँ किन हालेर थाहा छैन, हाल्नु चाहिँ हालेर राखौँ।
प्याज तेरो केमा?
ए प्याज रे। साथीहरूले मलाई राम्रै दुःख देखाउन भाँडा माझ्नलाई यहाँ एउटा कुकर माझ्नुपर्छ अहिले।
पैसा त खर्च गर्दै नि है।
अनि त्यसपछि यहाँनिर यो यत्रो ग्यास, त्यो ग्यास कहाँ, ग्यास पुस्नु पऱ्यो, यो माझ्नु पऱ्यो, यो माझ्नु पऱ्यो, यो के हो, के हो?
अलिक कम हो।
किन अट्दैन? ओइ! आमै, के पड्क्यो यो?
अलिकति पानी होला। करारे भयो यार, करारे।
त्यो मासु त टाँसिएला है, त्यहाँ टाँसियो भने मलाई हान्छ नै आमाले।
टाँसिएन कि भन्यो, नन स्टिक प्यान हो क्या यो।
यो चाहिँ हाम्रो मर मसलाहरू, मर मसलाहरू, मर मसला बज्राचार्य पकाउने सारांश र भिडियोमा चाहिँ म जो हामी तिनीहरूको बराबर कन्ट्रिब्युसन रहेछ, कन्ट्रिब्युसन चाहिँ होइन पकाउनेमा।
खानामा चाहिँ तिम्रो बेसी हुन्छ अलिकति।
खाना म खाना आज मलाई खासै खाना मलाई भोकै लागेन।
टाढो हुनुपर्छ होइन। हुन्छ, त्यो सिटिङमा छ नि, गम गम गम। लम्बा घरबाटै हुन्छ। ए, हुन्छ।
फेरि तर नचलाउने मासु भनेर खानुपर्छ कि साथी? हेर्न यहाँ यत्रो, ओइ नचलाउनु साथी, म एउटा खान्छु यार।
एउटा मात्र काम
म छोडिदिन्छु, हटाउनु गर्ने। छाला खा न, छाला खा।
त्यसले लाग्यो नि के हुन्छ अब? जान्छु थाला
आँखा नबस्नु अब।
यहाँ लाग्यो के हुन्छ?
त्यो पर बस्नु।
मैले के हुन्छ भन्नु?
केही हुँदैन हौ।
पल्ट परेन नि।
त्यत्रोमा कहिले के लगाइदिन्छ।
त्यो पनि झरिरहेको।
त्यो खायो हुन्छ हो, त्यो सबै पुस्ने त्यो ऊ हो, के भन्छ त्यो?
हेरिदिउँ म अर्को माछा खाएँ दामी।
ल है, अब यो लेदोलाई किन फेरि हाल्नु हाल्यो घोट?
सबै मसला हाल्यो उयोहरू।
मसला लास्टमा हाल्ने।
यसमै हाल न, यसमा अलिअलि हाल।
ल ल ल, तँ पढ पकल, तिमी सेफलाई नभन् त, आफै बाल गर्न।
यसमा अलिअलि हाल, त्यसपछि यसमा नुन हाल्नु, नुन पनि हाल्नु न नुन।
मसला यो।
अँ यस मसला
मिट मसला चाहिँ मसला दामी टेस्ट दिन्छ।
मोटी ल्याएर स्पेसल मसलै ल्याएन क्या आज साला।
बिर्स्यो क्या।
फोन गरी गरी भनेर तिमीले है।
मैले मसला भनेको थिएँ, यो पनि हाल्नु मैले यसमै।
अनि यिनीहरूले आज मासु पनि मुला के बनाउनु पनि बनाउने, दालचिनी थोरै उता ऊ तारपिन तेल ल्याएर हाल्ने हो।
हुन्छ तारै हाल न, काजु चाहिँ भइहाल्यो। काजु नै भेटेन।
पकाउनु त पकाएँ, हामी यत्रो मिहिनेत गरेँ तिमीहरूले मलाई थम्नेललाई चाहिँ फोटो दिनुपर्छ सबैजनाले मिलेर। मासु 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 बच्चालाई लिएर आज मैले जोस् ल साथीहरू लेदो लेदो। कोही त्यहाँ कोही त भूकम्प जस्तो हल्लिँदो रहेछ त है।
ग्रेभी नै भएन त।
घिउ चर र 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 मासु सर र र र र र। मलाई है सुन सुरुमा कहाँ भयो?
भयो। अब पुग्नु पऱ्यो, अरू सबैलाई हुनु पऱ्यो नि, पुग्दैन
ए
धेरै त नखाउन यार।
भने त।
कता पुगेन त्यत्रो हालेँ होइन, 5 अब तैँले 4 हाल्यो भने 5 र आधी हालेँ।
अब हेर त ल भन्न गाली छ यहाँ। तपाईँ जति पन्नु हाल्ने कि सुरु।
साथीहरू भात त्यति धेरै हो, मासु अब दुइटा बाँकी छ, तिनवटा ग्रेभी छैन, केसँग खाने भात चाहिँ? यसमा चाहिँ मसला धेरै हो क्या हो। मेरो मम्मीले साथीहरू मलाई खालि दुब्लायो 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 भनिरहनु भएको थियो। म 68 केजी 67 केजी थिएँ, तर मैले 68 पुगिसकेको छु। अब तपाईँहरूले सोच्नु होला फेरि मोबाइल शुद्ध 68.20 देखायो भनेर, तर मैले मोबाइलमा त जोखाएर 20 ग्राम थियो भने 68 भनेपछि म त 1 केजी झन् बढ्या पो छु त। अनि हाम्रो मैले कसरी दुब्ला देख्ने हो, के हो के हो अचम्म। हामी चाहिँ फाइनली मोटे घर राख्नु परिसक्यो र अब चाहिँ यहाँ ट्युसन जानुपर्ने हुन्छ। अल राइट गाइज, आजलाई यति नै, चाँडै भेटौँला अर्को भ्लगमा, तबसम्मलाई बाई।